नमस्कार, हजुरको रेडियोको अडियो सेवामा स्वागत छ। यस सेवामा हामी विभिन्न दिवस सम्बन्धी जानकारी गराउनेछौँ। आज हामी महाशिवरात्रिको बारेमा जानकारी गराउनेछौँ। महाशिवरात्रि हिन्दूको एक विशेष पर्व हो। हिन्दू क्यालेन्डर अनुसार फागुन कृष्ण चतुर्दशीको दिन शिवरात्रि मनाइन्छ। शिवरात्रिमा श्रद्धालुहरू रातभर जागा बसेर भगवान शिवको आराधना गर्छन्, भजन गाउँछन्, कतिपय रातभर उपवास पनि गर्छन्। शिवलिङ्गलाई पानी र बेलपत्र चढाएपछि मात्र आफ्नो उपवास चढाउँछन्। महिलाका लागि शिवरात्रिको विशेष महत्व रहेको छ। अविवाहित युवती शिवको प्रार्थना गर्छन् र असल पतिको कामना गर्छन्। विवाहित महिला आफ्ना पति र परिवारको मंगल कामना गर्छन्। धार्मिक मान्यता के छ भने सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रि भगवान शंकर ब्रह्माबाट रुद्रको रूपमा अवतरण भएका थिए। प्रलयको बेलामा यसै दिन भगवान शिवले ताण्डव नाच्दै ब्रह्माण्डलाई तेस्रो नेत्रबाट ज्वाला निकालेर समाप्त गरेका थिए। यसैले यस दिनलाई महाशिवरात्रि वा कालरात्रि पनि भनिन्छ। शिवरात्रिसँग केही पौराणिक कथा पनि जोडिएको छ। भगवान शिवको विवाह। भनिन्छ यस दिन भगवान शिवको विवाह भएको थियो। तीन लोक मध्येकै अपार सुन्दरी तथा शीलवती गौरालाई अर्धाङ्गिनी बनाउने शिव प्रेत र पिशाचले घेरिएर रहेका हुन्थे। उनको रूप एकदम अजीब थियो। शरीरमा मसानको भस्म, गलामा सर्पको हार, कण्ठमा विष, जटामा जगत तारिणी पावन गंगा तथा माथमा प्रलयंकार ज्वाला छ। समुद्र मन्थनको पौराणिक कथा पनि जोडिएको छ। सबै पौराणिक कथामा नीलकण्ठको कथा सबैभन्दा चर्चित छ। मान्यता के छ भने महाशिवरात्रिको दिन नै समुद्र मन्थन गरिरहँदा कालकेतु विष निकालिएको थियो। भगवान शिवले सम्पूर्ण ब्रह्माण्डको रक्षाका लागि स्वयंले ती सबै विष पिएका थिए। त्यही क्रममा उनको कण्ठ वा गला निलो भएको थियो। त्यसैले भगवान शिवलाई नीलकण्ठ पनि भनिन्छ। भगवान शिवको प्रिय दिन। आज भगवान शिवको प्रिय दिन रहेको छ। शिवरात्रि त्यो रात्रि हो जसमा शिव तत्त्वसँग घनिष्ठ सम्बन्ध छ। भगवान शिवको अति प्रिय रात्रिलाई शिवरात्रि भनिन्छ। शिव पुराणको ईशान संहितामा बताइएको छ कि फागुन कृष्ण चतुर्दशीको रात्रिमा आदिदेव भगवान शिव करोडौं सूर्य समान प्रभाव भएको लिङ्गको रूपमा प्रकट भएका थिए। यस्तो मानिन्छ कि महाशिवरात्रिमा भगवान मानव जातिको एकदम निकट आएका थिए। मध्यरात्रिको समय ईश्वर मनुष्यको सबैभन्दा बढी निकट हुन्छ। यही कारण मानिसहरू शिवरात्रिका दिन रातभर जागराम बस्छन्। शिवलिङ्ग पूजा सामग्री सम्बन्धी जानकारी। भगवान शिवको पूजामा अरू विशेष सामग्रीको आवश्यकता पर्दैन, केवल पानी र बेलपत्र भए पुग्छ। कल्पवृक्षको समान शिव आराधना। शिवरात्रिको दिन शिव आराधनाको विशेष महत्व छ। शिवजीको आराधनामा जति महत्व अभिषेकको हुन्छ उति नै महत्व महामृत्युञ्जय मन्त्रको पनि हुन्छ। शिवजीको आराधना महामृत्युञ्जय मन्त्र बिना अपूर्ण हुने धार्मिक मान्यता छ। सन् 2025 नेपाल सम्वत 2081मा शिवरात्रिको दिन बुधबार चन्द्रमासको 14औं दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्ष दिनभरि 12वटा शिवरात्रि रहनेमा हरेक वर्षको फाल्गुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपमै पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण बहाव रहन जाने प्रमाणित गरिएको छ। सायद यसै कारणले होला यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनलाई पनि आज रातभरि जागराम बसेर शिवरात्रि मनाइने सांस्कृतिक चलनलाई वैज्ञानिक रूपमा व्याख्या गरिएको पाइन्छ। यतिन्जेलसम्म शिवरात्रि सम्बन्धी जानकारी सुनिदिनु भएकोमा धन्यवाद। यस्तै जानकारीको लागि हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको टिभी युट्युब च्यानल सुन्दै रहनुहोला। धन्यवाद।